त जुन बाटो आइथिस् त्यही बाटो फर्केर जा। आमा बा, यसैको कारणले गर्दा हो तपाईँहरूसँग म छुटेर बस्नु पर्यो। आज फेरि यो तपाईँहरूसँग छुटाएर तँको लागि किन आउँछ, किन? त फर्केर जा, त आउनु पर्दैन। र तेरो थुत्नु म जिन्दगीभर हेर्दिनँ। आखिर तैँले के चाहन्छस्, के? मलाई आमा बाउसँग बस्न दे, म आमा बाउको माया चाहन्छु। तेरो कारणले गर्दा मैले मेरो आमा बाउलाई यस्तोमा बासी बस्नु दिनु परेको छ। तेरै कारणले हो, तेरै। त्यति बेला तैँले भनेको मानिदिएको भए आज यो दिन देख्नु पर्ने थिएन, बुझिस् तैँले? फर्केर जा।
आमा, फेरि कुन मुख लिएर आइस? बल्ल अलिक खुसीको सास फेर्न लागेकी थिएँ, फेरि भत्रा गोल बनाइदिन आइस नकचरी।
छैन आमा, म आफ्नो गल्तीको पश्चाताप गर्न आएकी, मलाई माफ गरिदिनु, मलाई माफ गरिदिनु मम्मी, मबाट ठुलो गल्ती भयो।
होइन आशा, बुहारी आउनु पाएको छैन, कति खन्नेको।
ए बुहारी आउन पाएको छैन, कति खन्नेको अझै बाँकी छ उकास्नलाई, पुगेको छैन। मेरो छोरालाई कति गर्यौ तिमीले? मलाई चुक्क बोल्न दिएका थियौ। ए यो आउँदा मैले के स्वागत गर्न पर्यो नखनेर? अलि यही तातो चियासे नभनिकन मैले फेरि अझ
मैले स्वागत गरौँ भनेको छ, राम्रो बोल्नु पो भने त।
म नखनेर के उहाँ महारानी आउनुहुन्छ भनेर स्वागत गरौँ? लाजपछि कि नकचरीलाई म के गरौँ अब?
त डङ्किनी मेरो घरमा किन आइस? तँलाई मैले त्यति बेला भनेको होइन मेरो घरमा कहिले बाहिर लटेको भनेर। तैँले मेरो बाबाआमालाई यस्तो अवस्था पुर्याउने तेरै हात हो, बुझिस्? तँलाई अझै पनि चित्त बुझेन? त घरको गइहाल। त जुन बाटो आइथिस् त्यही बाटो फर्केर जा। आमा बा, यसैको कारणले गर्दा हो तपाईँहरूसँग म छुटेर बस्नु पर्यो। आज फेरि यो तपाईँहरूसँग छुटाएर तँको लागि किन आउँछ, किन? त फर्केर जा, त आउनु पर्दैन। र तेरो थुत्नु म जिन्दगीभर हेर्दिनँ। आखिर तैँले के चाहन्छस्, के? मलाई आमा बाउसँग बस्न दे, म आमा बाउको माया चाहन्छु। तेरो कारणले गर्दा मैले मेरो आमा बाउलाई यस्तोमा बासी बस्नु दिनु परेको छ। तेरै कारणले हो, तेरै। त्यति बेला तैँले भनेको मानिदिएको भए आज यो दिन देख्नु पर्ने थिएन, बुझिस् तैँले? फर्केर जा। सुनिनस् मैले तँलाई के भने? खुर्को जान्छस् कि तँलाई मैले कोक्राउनु पर्ने हो? त खुर्को जाने सुनिनस्?
स्वार्नी कुटेर हामीलाई बहादुर देखाउने, तैँले यति मिलाउँथ्यौ भने पहिले मिलाउँथिस्। के जात्रा देखायो यहाँ? हामीलाई के नाटक देखायो? तिमीहरू दुईजना जाऊ, यहाँ भन्नु पर्दैन।
मेरो छोरो कहीँ जाँदैन। स्वास्नी कुटी
एउटा लेडिज मान्छे भएर बुहारीलाई यत्रो हातपात गर्दाखेरि टुलु टुलु हेऱ्यो भने तँलाई अलिकति माया लाग्दैन?
ए फेरि उही दिन दोहोऱ्याउनु थाल्यो होइन त? अलिकति केही खुसीको सास फेर्न पाइएको थियो, अलिकति राहत मिलेको थियो, फेरि त्यही दिन दोहोऱ्याउनु थाल्यौ। जाऊ सुन्नुहोस्, कहाँ जान्छ? ससुरो बुहारी जाऊ, छोरी मेसबाट कहीँ पनि जाँदैन निस्केर। ए कतिसम्मको है
तैँले भन्नु खोजेको के?
तिमीले गर्न खोजेको त के?
यो त तैँले यहाँ मिलाउनु पर्ने, तैँले यसो मिलायो होइन, बुहारीले डङ डङ कुट्दाखेरि टुलु टुलु हेरे बस्ने।
डङ डङ केही कुटेको थिएन, यति एक झापड पिट्न पाइन्छ, किन पाइँदैन?
एक दुई थापर
गल्ती गर्न पाइन्छ भने पिट्न पाइँदैन? त्यसले कति गल्ती गरेको थियो? तिमीहरू ससुरो बुहारी हो यो पार्टीको बास बनाएको थाहा छैन र मलाई?